नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। अहिलेसम्म तपाईहरुले धेरै मन पराइदिनु भयो, मैले यसको एन्सर तात्तातै हाल्न पाइनँ, त्यसको लागि धेरै धेरै सरी। म एउटा पाइथनसँग रिलेटेडको प्रोग्राममा बिजी थिएँ, त्यही सेड्युलले गर्दाखेरि मैले तपाईहरुलाई चाहिँ एन्सर की फास्ट प्रोभाइड गर्न सकिनँ, त्यसको लागि मैले सरी भन्नुपर्छ तपाईहरु सामु। र आज म तपाईहरु सामु चौथो तहको स्थानीय अन्तर्गतको प्राविधिक तर्फको चौथो तहको सहायक कम्प्युटर अपरेटरको कीहरूको बारेमा कुरा गर्दैछु। अब यो यसमा ए बी सी डी चारवटा की आएको थियो, जसमध्ये चाहिँ अब अहिले मैले यहाँनिर रेफरेन्समा की ए भनेर लेखेको छु, तर यही क्वेसनलाई पजल गरिएको छ सबै कीमा, त्यही भएर तपाईहरुले यही कीलाई चाहिँ आधार मानेर एन्सरहरू चेक गर्नुहोला। र अहिलेसम्म तपाईहरुले DIT सोलुसनलाई लाइक गर्नुभएको छैन, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यति भन्दै म यो भिडियो अगाडि बढाउँछु। अब यहाँनिर हेर्नु, सबभन्दा फर्स्टमा क्वेसन नम्बर 1 को कुरा गर्छ। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि the second generation of computer was in period of भनेर भनेको छ। हेर्नुहोस्, यसको एन्सर भनेको सी हो है। अब यो कम्प्युटर जेनेरेसनको कुरामा धेरै तपाईहरुले किताब हेर्नुभयो भनेदेखि किताबमै पछि बेग्ला बेग्लै एन्सर दिनुहुन्छ, तर मैले यो रिसर्च गरेर बनाएको हुन्छु। यहाँनिर कतिजनाले डाउट गरेर चाहिँ सर तपाईँले बनाएको एन्सर ठिक छ यताउता भनेर भन्नुभयो, चित्त दुख्यो मलाई, त्यसको लागि चाहिँ एकदमै त्यस्तो होइन, मैले रिसर्च गरेको हुन्छु, रिसर्चको बेसमा बनाएको हुन्छु, त्यही भएर तपाईहरुले त्यस्तो अन्यथा नसोच्नु होला कहिले पनि। र यति टाइम दिनुपर्छ सबै चिज गरेर, एउटा मेरो ओन एक्सपिरियन्स छ यो फिल्डमा, 10-12 वर्ष भइसक्यो यो फिल्डमा लागेको, त्यही भएर तपाईहरुले त्यस्तो डाउट नलिनु होला, एन्सर मजाले हेर्नु होला। अब म जान्छु यसको एन्सरमा, हेर्नुहोस् है। अब सी नम्बरको 1957 to 1962। अब हेर्नुहोस्, मैले मेरो भिडियोमा जेनेरेसनसँग मैले तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, मैले राखिसकेको छु। मैले त्यो भिडियोमा 1959 देखि 1965 भनेर लेखेको छु। तर के हुन्छ त भन्दाखेरि यस्तो क्वेसनहरूमा यो डेटमा चाहिँ तपाईहरुले अब अलिकति आफूले कमन सेन्स लगाउनु पर्छ। हेर्नुहोस् है, यो टाइममा अब के छ त यहाँनिर 1957 1962 भनेको छ नि, यो पिरियडमा हेर्नुहोस्, यो डेटको 50s देखि 65 यो भित्रको टाइमलाई हेर्नुपर्छ क्या। तपाईहरुले बुकमा हेर्नुहोस्, भिन्दा भिन्दा एन्सर पाउनुहुन्छ, म लेखेर दिन्छु त्यो कुरामा। तर अब यो एन्सर अनुसारले हामीले हेर्ने हो भनेदेखि यसको एन्सर सी हुन्छ यो पोइन्टमा, त्यसरी बुझ्नुहोस्। म तपाईहरुलाई सबैको डिटेल्समा एन्सर दिँदैछु, किन हो भनेर कारणसहित दिन्छु, त्यही भएर डिटेल्समा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म जान्छु सेकेन्ड पोइन्टमा, Joystick is device, input device भयो। जोयस्टिक भन्ने बित्तिकै इनपुट डिभाइस, एन्सर चेक गर्दै हेर्नुहोला। यदि तपाईले सहायक कम्प्युटर अपरेटरको एक्जाम दिएर आउनुभएको छ भने एन्सर पनि चेक गर्नुहोस् कति मिल्यो, र प्र्याक्टिकलको लागि तयारी हुने कि नहुने रेडी भएर बस्नुहोस्। र प्र्याक्टिकलसँग रिलेटेडको पनि हामीले भिडियोहरू अपलोड गरिसकेका छौँ, त्यो भिडियोहरू पनि हेर्नुहोला, तपाईहरुले त्यो सबै भिडियो हेर्नुहोला। र सहायकको लागि र कम्प्युटर अपरेटरको लागि चाहिँ एउटै भिडियो हेरे पुग्छ कि तपाईहरुले सहायकको लागि बनाइदिनुहोस्, अपरेटरको लागि यताउता भनेर मैले कमेन्टहरू भेटेँ, कम्प्युटर अपरेटरकै हेर्नुभयो भने पुग्यो कि तपाईहरुलाई सिलेबस उस्तै उस्तै छ, त्यही भएर सहायकको लागि भिन्दै खोजेर नबस्नुहोस्, मैले बनाएको प्र्याक्टिकल हेर्नुहोस्, त्यसैले काण्ड पुर्याउँछ। त्यही भएर तपाईहरुले अरू यताउता गरेर बस्नु पर्दैन। जम्मा मैले सबै टपिकहरूबाट गएर 15वटा 10वटा क्वेसन भन्दा हालेको छैन, तर अहिले बनाएको मैले क्वेसन कलेक्सनबाट लगभग 60 देखि 70% क्वेसनहरू परेको छ। त्यही भएर तपाईहरुले राम्रोसँग भिडियो हेर्नुहोस्, सबै भिडियो हेर्नुहोस्, प्र्याक्टिकलको पनि एक एकवटा भिडियो हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, धेरै नलेज थाहा हुन्छ। अब म क्वेसनतिर लाग्छु। अब जान्छु म क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि GPU is a control unit stands for भन्छ ग्राफिक्स प्रोसेसिङ युनिट। हेर्नुहोस् है, a GPU is a processor design to handle graphics operations, this include both 2D and 3D calculations। हेर्नुहोस् है, यसको एन्सर 3 को एन्सर भनेको ए भयो, ठिक छ। अब म जान्छु क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 को कुरा गर्नु पर्दाखेरि vulnerability of system designed to provide the attackers with complete control of the victim system। हेर्नुहोस् है, अब यहाँनिर भनेको यस्तो काम भनेको तोर्जनले गर्छ। यो के भन्न खोजेको भन्दाखेरि कुनै कम्प्युटरको मान्छेको भिक्टिमको कुनै एउटा अर्को व्यक्तिको कम्प्युटरमा छिरेर त्यसको चाहिँ कम्प्युटरमा चाहिँ अलिकति प्रब्लम ल्याइदिएर एक्सेस गरिदिने काम कसले गर्छ भनेर भन्न खोजेको हो। यो चाहिँ तोर्जनले गर्छ भनेर सम्झिनु पर्यो तपाईँहरूले। अब यो डेनियल अफ सर्भिसेस भन्छ, डिडस एट्याक भन्छ, तिनीहरूले चाहिँ ट्राफिकहरू जाम गराउनको लागि प्रयोग गरिन्छ स्पेसल्ली। त्यही भएर यसको एन्सर भनेको हाम्रो 4 नम्बरको एन्सर भनेको ए भयो है, त्यो बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को छ 5 नम्बरमा हेर्नुहोस् है, specified class of computer software that provide the low level control for the device specific hardware is known as भन्छ फर्मवेयर। मैले फर्मवेयरको बारेमा अगाडिको भिडियोहरूमा पनि धेरै कुरा गरिसकेको छु। फर्मवेयर भन्ने बित्तिकै कुनै पनि डिभाइसहरू, जस्तै तपाईँहरूले चाहिँ मैले एक्जाम्पल पनि भनेको थिएँ, फोटोकपी मेसिनहरू भनेको थिएँ, लिफ्टहरू भनेको थिएँ, त्यो अगाडिको भिडियोमा यसको बारेमा मैले डिटेल्समा भनिसकेको छु। त्यही भएर म यो पोइन्टमा अहिले धेरै गइनँ। क्वेसन नम्बर 5 को एन्सर भनेको सी भयो। त्यस्तै गरी गएर अर्को 6 नम्बरमा the parameter which define the ratio of horizontal length to the vertical length of monitor is known as भन्छ। यसलाई हामी एक्सेप्ट रेसियो भनेर भन्छौँ। 6 नम्बरको एन्सर भनेको चाहिँ डी भयो। त्यस्तै गरी गएर which of the following memory is non volatile memory, यसको बारेमा पनि मैले चर्चा गरिसकेको छु अगाडिको भिडियोहरूमा, त्यो हेर्नुहोला। यसको एन्सर भनेको सी भयो। अब म जान्छु क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 को कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् है, any data or instruction entered into the memory of a computer is considered as। हेर्नुहोस् है, इन्टर यो शब्दले गर्दाखेरि यसको एन्सर इनपुट हो। प्राय तपाईहरुले बुकहरुमा हेर्नुभयो भने यताउता खोज्नुभयो भने स्टोरेज पनि भेट्नुहुन्छ है, स्टोरेज भनेर नभेट्ने होइन, भेट्नुहुन्छ, तर स्टोरेज होइन। यसको एन्सर इनपुट हो। किन भन्दाखेरि इन्स्ट्रक्सन इन्टर्ड भनेर भनिरहेको छ त्यहाँनिर, तपाईको इन्स्ट्रक्सन स्टोर त्यस्तो खालको शब्दहरू ल्याएको भए चाहिँ स्टोरेज हुन्थ्यो फेरि है, त्यही भएर यसको एन्सर भनेको इनपुट हुन्छ है। अब म जान्छु क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को पनि रमाइलो छ, हेर्नुहोस् मैले जनरल नलेज सहित हालेको छु, एन्सर किन हो भनेर डिटेल्समा छ। भिडियो लामो भए पनि जनरल नलेज पनि बढ्छ, अर्को तालको एक्जामको लागि पनि सजिलो हुन्छ भनेर भिडियो लामो छ, तर अल्छी नगर्नुहोस्, स्किप नगर्नुहोस्, पुरा डिटेल्समा हेर्नुहोस् है। अब अर्को छ क्वेसन नम्बर 9 मा, network use by group of different commercial bank is best categorized as भन्छ। हेर्नुहोस् है, इन्टरनेट है, इन्टरनेट बुझ्नुहोस् है। अब हामीले यहाँनिर इन्टरनेट भन्ने बित्तिकै के बुझ्नु पर्यो, is a global communication access to the web. अब अर्को इन्टरनेट भन्छ, is share content access by member within a single organization. हेर्नुहोस् ग्रुप भनेको छ नि, शब्द हेर्नुहोस् है, यहाँ शब्द शब्द खेलाएर एन्सर लगाउनु पर्छ जहिले पनि। मैले किन यो लगाइराखेको छु भनेर शब्द क्वेसनको एक एकवटा पोइन्ट हेर्नुहोस् र अनि बल्ल कुरा मिल्छ, नत्र झ्याप्पा हान्नु हो भने कुरो बिग्रियो फेरि है। अब हेर्नुहोस्, अब हाम्रो के छ त भन्दाखेरि जस्तै कमर्सियल ब्याङ्कहरू अहिले के भन्छ, जस्तै अस्ति प्रब्लम पनि आएको थियो, म ब्याङ्कहरूको नाम लिन चाहदिनँ किनकि अब त्यसले फेरि अर्को कुरा इस्यु लिएर आउला। जस्तै अब कसैले चाहिँ एउटा ब्याङ्कर्सहरूको एसोसिएसन छ, तिनीहरूले यो ब्याङ्कको एटिएम यो ब्याङ्कमा चल्ने, अनि त्यस्तै गरी गएर यति हुने मुद्दतीमा यतिसम्म दिन पाउने, त्यो उनीहरूको आफ्नै रुल छ, त्यति भित्रको कुरा भयो क्या। तपाईँहरूले एटिएम युज गर्न पाउने बेलामा यताउताको त्यो ग्रुपको कुरा भयो, त्यही भएर यसको एन्सर चाहिँ इन्टरनेट हुने भयो। अनि एक्स्ट्रानेट भनेको के बुझ्नु पर्यो, is share content access by group through cross enterprise boundaries भन्छ। अनि त्यस्तै म्यानहरू भन्छ, म्यान भन्ने बित्तिकै अब केबल टिभी नेटवर्कहरू, टेलिफोनको नेटवर्कहरू, यिनीहरू भनेको चाहिँ म्यानतिर आउँछ भनेर थाहा पाउनु पर्यो। अब यसको एन्सर क्वेसन नम्बर 9 को एन्सर बी भयो। त्यस्तै गरी गएर क्वेसन नम्बर 10 मा जान्छु म। क्वेसन नम्बर 10 को कुरा गर्नु पर्दाखेरि a terminals that cannot process any information is called भनेर भन्छ। हेर्नुहोस् है, क्वेसन हेर्नुहोस् है। अब यसको एन्सर भनेको सी, डम टर्मिनल भन्छ है। अब a display monitor that has no processing capabilities, a dumb terminal is a simple and output device that accept data from CPU। यसलाई चाहिँ सर्भरहरूको थ्रुबाट डाटाहरू आएर त्यसले देखाइदिने मात्र काम गर्छ, उसले आफूमा प्रोसेसिङ गर्ने क्षमता हुँदैन भनेर भन्न खोजेको यहाँनिर। अनि अब इन्टेलिजेन्ट टर्मिनल भन्छ, a terminal monitor and keyboard that contains processing power. Intelligent terminal include memory and a processor to perform a special display operations भन्छ। अब नर्मल्ली हाम्रो यो टर्मिनल्सको अर्कोचोटि सोध्यो भने पनि जनरल नलेज थाहा पाइराख्नुहोस्, तीन किसिमको छ के। एउटा डम टर्मिनल भन्ने छ, has no built in data processing, यति सम्झिनुहोस् है, बिल्ट इन डाटा प्रोसेसिङ गर्न सक्दैन डम टर्मिनल छ भने। हेर्नुहोस् है। अर्को स्मार्ट टर्मिनल भन्छ, has limited data processing, limited छ।
अर्को इन्टेलिजेन्ट टर्मिनल भन्छ, has substantial data processing capabilities due to inbuilt processor and memories. हेर्नुहोस् है, यो टर्म्सहरू सम्झिनु पर्यो। त्यही भएर अब हाम्रो यो अनुसारले चाहिँ हाम्रो यसको एन्सर 10 नम्बरको एन्सर भनेको सी भयो है। यसरी बुझ्नु पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी गएर 11 नम्बरमा जान्छु म। Question number 11, which of the following computer language is use for artificial intelligent. हेर्नुहोस् है, आर्टिफिसियल इन्टेलिजेन्ट अहिलेको टाइममा एकदम इम्पोर्टेन्ट छ हाम्रो। अब अहिले चाहिँ ज्यादा जस्तो चाहिँ यो एआईहरूको लागि चाहिँ हामी पाइथन भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छौँ गर्नको लागि। अब यो अनुसारले चाहिँ प्रोलग भन्ने भयो। 11 नम्बरको एन्सर भनेको चाहिँ प्रोलग भयो, सी भयो। यसरी बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को छ 12 नम्बरमा, computer virus is a software. यो त प्रायःले सबैले मिलाउनु भयो होला। सफ्टवेयर भनेको चाहिँ कम्प्युटरको भाइरस भनेको पनि एउटा सफ्टवेयरै हो। त्यो सफ्टवेयरले चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ यताउता बिगारिदिन्छ, त्यसलाई फेरि मिलाउनको लागि अर्को सफ्टवेयर बनाउँछौँ, त्यो सफ्टवेयरलाई एन्टिभाइरस भन्छ। सिम्पल भाषामा है। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 13 मा, an error is also known as bug. हेर्नुहोस् है, तपाईँहरू यदि प्रोग्रामिङ ल्याङ्ग्वेजसँग कोही हुनुहुन्छ भनेदेखि, प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नु भएको छ भनेदेखि सफ्टवेयर भनेको कहिले पनि पूर्ण हुँदैन, त्यहाँनिर बगहरू आउँछ है, बगहरू हुन्छ। त्यस्तो बगहरू, त्यस्तो खालको सफ्टवेयरमा आउने इरोरहरूलाई चाहिँ हामी बग भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। अब म जान्छु क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 को कुरा गर्नु पर्दाखेरि graphical pictures that represent an object like file, folder etcetera, यो पनि मिलाउनु भयो होला आइकन है। भिडियो कस्तो लाग्दैछ, भिडियो राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्। अहिलेसम्म DIT सोलुसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामीले computer operator, IT assistant, assistant computer अपरेटरलाई चाहिने प्राय जस्तो इम्पोर्टेन्ट भिडियोहरू अपलोड गरेको हुन्छौँ र सँगसँगै आइटीसँग रिलेटेडको भिडियोहरू अपलोड गरिराखेको हुन्छौँ। त्यो भिडियोहरूको जानकारी पाउनको लागि बेल आइकनमा पनि क्लिक गर्नुहोस्, साइडको सब्सक्राइब गर्दाखेरिको साइडको घन्टीमा पनि क्लिक गर्नुहोस्। र अहिले स्टुडेन्टहरूले भ्याली बाहिरको स्टुडेन्टहरू ज्यादा हुन लाग्नु भएको भएर हामीले चाहिँ DIT सोलुसनबाट कम्प्युटरसँग रिलेटेडको कोर्सहरू अनलाइनमा पनि पढाउने भनेर लागेको छौँ। यदि तपाईँहरूलाई अनलाइनबाट कोर्सहरू लिन मन लागेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 को कुरा गर्नु पर्दाखेरि to make a redundant copy of the entire disk you need to run dash command. हेर्नुहोस् है, हामीले अब IT असिस्टेन्टहरूमा चाहिँ रेड भन्ने पढ्नुपर्छ के, रेड अन्तर्गतको कुरा भयो यो। अब यसको एन्सर 15 को एन्सर भनेको चाहिँ डी भयो, डिस्क कपी भन्ने कमान्ड। यसले चाहिँ अब हाम्रो नर्मली के हुन्छ, रेड भन्ने हुन्छ, त्यसमा मिररिङको कन्सेप्ट हुन्छ। तपाईँहरूको हार्ड डिस्कहरू क्र्यास हुन सक्छ, क्र्यास भएको बेलामा चाहिँ के हुन्छ, अर्को हार्ड डिस्कबाट चाहिँ रिकभर गरेर चलाउने खालको कन्सेप्टहरू आउन सक्छ। अब यसलाई चाहिँ डिस्क कपी भन्ने कमान्डले चाहिँ हामीले त्यो एउटा डिस्कको कुरालाई अर्को डिस्कमा चाहिँ कपी गरेर राखेर चाहिँ केही गरी केही भइहाल्यो भने त्यहाँबाट रिकभर गर्न सक्छौँ, त्यस्तोको लागि प्रयोग गरिन्छ भनेर भन्न खोजेको यहाँनिर। अब 16, यो मैले अस्ति नै पनि कुरा गरिसकेको छु। Which of the following operating system does not implement multitasking. Multitasking भनेको के भनेर मैले अगाडि पनि भनिसकेको छु। जस्तै तपाईँहरूले विन्डोजमा चाहिँ हेर्नुभयो भने तपाईँहरूले एकैचोटि मिडिया प्लेयर पनि बजाउन सक्नुहुन्छ, PDF reader पनि खोल्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ, एकैचोटि मल्टिटास्क गर्न मिल्छ। तर MS डसमा त्यो मिल्दैन है। त्यही भएर यसको एन्सर भनेको डी, 16 को एन्सर भनेको डी भयो, MS DOS। अब अर्को छ 17 मा setting associated with computer files that grant or delay a certain rights to how to user or the operating system can access that files भन्छ। यसलाई भन्छ फाइल एट्रिब्युट्स। फाइल एट्रिब्युट्स भन्नाले तपाईहरुले चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो नेटवर्किङमा हामीले पढाउँछौँ, हार्डवेयर नेटवर्किङ पढाउने बेलामा फाइल एट्रिब्युट्स भनेको चाहिँ तपाईले कुनै पनि फोल्डरहरूलाई एक्सेसहरू गराउन मिल्छ। राइट क्लिक गरेर प्रोपर्टिजमा गएर हामीले चाहिँ त्यसको एट्रिब्युट्स भन्छ। अब यहाँ फाइल प्रोपर्टिज पनि छ झुक्याउनको लागि, फाइल प्रोपर्टिज होइन हुनलाई यसको एन्सर भनेको फाइल एट्रिब्युट्स हो। त्यहाँबाट एट्रिब्युट्स दिन मिल्छ हामीले के के गर्ने, रिड गर्ने कि रिड एन्ड राइट गर्ने कि फुल कन्ट्रोल गर्ने कि कस्तो खालको एट्रिब्युट्सहरू दिने भनेर सेटिङ गर्न मिल्छ। त्यही कुरा भन्न खोजेको। त्यही भएर 17 को एन्सर भनेको ए भयो। अर्को छ 18। 18 को कुरा गर्नुपर्दा restore command of operating system perform. हेर्नुहोस् है, रिस्टोर गर्ने बेलामा चाहिँ हामीलाई अर्लियर पोइन्ट कुन चाहिँ टाइमको आधारमा रिस्टोर गर्ने भनेर सेटिङहरू हुन्छ। त्यही भएर यसको एन्सर 18 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर क्वेसन नम्बर 19, अब यो प्राय सबैले मिलाउनु भयो होला। Which is the default alignment in Word left. यो मैले देखाइनँ अहिले तपाईँहरूलाई, आउँछ फेरि आउने कुरा देखाउन लाग्नुभयो भनेर अल्छी मान्नुहुन्छ भनेर देखाइनँ है मैले यो।
अब म जान्छु 20 मा। हेर्नुहोस्, थुप्रोजनाले बिगार्नु पनि भयो होला, थुप्रोजनाले मिलाउनु पनि भयो होला। म यो गरेर देखाउँछु है तपाईँहरूलाई। We can remove hide border of shape by selecting no outline. हेर्नुहोस् है, कसरी गर्ने त त्यो कुरा भन्दाखेरि जस्तै मैले यहाँनिर एउटा म सेप लिएर आउँछु, इन्सर्टमा जान्छु, सेपमा जान्छु, सेपमा गएर म एउटा सेप ल्याउँछु। डिटेल्समा हेर्नुहोस् किन हो एन्सर, म त्यो भन्दैछु। यहाँ गएर सेप आउटलाइनमा गएर नो आउटलाइन गर्नुभयो भने त्यो जान्छ, त्यही भन्न खोजेको हो यहाँनिर। हेर्नुहोस् है, यसको एन्सर 20 को एन्सर भनेको नो आउटलाइन भयो, बी भयो। त्यस्तै गरी गएर अर्को 21 मा यो पनि थुप्रोले मिलाउनु भयो होला। The items that appears dimly behind the main body text is watermark. हेर्नुहोस् है, यहाँ ब्याकग्राउन्डमा अस्ति पनि कुरा गरेको थिएँ, DIT solution देखिराख्नु भएको छ नि, वाटरमार्क है, यो कुरा भन्न खोजेको यहाँनिर। अब म जान्छु क्वेसन नम्बर 22 मा। The key use to begin a new line in a document is enter. नयाँ लाइनमा जानु पर्यो भनेदेखि हामीले के को युज गर्छौँ, इन्टरको युज गर्छौँ भनेर भन्न खोजेको है, यहाँनिर बुझ्नुहोस् है। अनि त्यस्तै गरी गएर अर्को छ 23, यो पनि मैले डिटेल्समा अस्ति भनेको पनि थिएँ। अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने अगाडिको भिडियोहरू हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट भिडियोहरू छ है। अगाडिको भिडियोहरू नछुटाउनु होला र स्किप नगर्नुहोस्। तपाईँहरू प्रायः स्किप गरेर हतारमा गर्नुहुन्छ, कुरो बिग्रिन्छ, स्किप नगर्नुहोस् है। अब म जान्छु यसको 23 को एन्सरमा। 23 को एन्सर भनेको ए। यो भन्न खोजेको के भन्दाखेरि प्रायः जसोले बिगार्नु भएको जस्तो लागेको छ मलाई। By default Word automatically format each heading in a table of content as hyperlink. Table of content राख्नुभयो भने हाइपरलिङ्क हुन्छ क्या त्यहाँनिर। तपाईँहरूले कन्ट्रोल थिचेर त्यहाँ क्लिक गर्नुभयो भने त्यो कुन चाहिँ पेजको त्यो पेजमा पुग्छ भनेर भन्न खोजेको। यसको पनि मैले गरेर हेर्न मिल्छ यहाँनिर, गर्नको लागि अलिकति टाइम चाहिँ ज्यादा खान्छ। ल, अहिले मैले यहाँनिरबाट गएर चाहिँ कुनै एउटा चाहिँ हेडिङ दिन्छु यहाँ, मोनिटर भनेर। हेर्नुहोस् है, मोनिटर भनेर दिएँ। अब यसलाई म एउटा हेडिङ दिन्छु, म अर्को पेजमा जान्छु कन्ट्रोल इन्टर गरेर। अब म यहाँनिर गएर टपमा जान्छु, यतापट्टि गएर चाहिँ अब रेफरेन्समा गएँ, टेबल अफ कन्टेन्टमा जान्छु, टेबल अफ कन्टेन्टमा क्लिक गर्छु भनेदेखि यहाँनिर हाइपरलिङ्क बन्छ। अब यहाँ मैले कन्ट्रोल थिचेर चाहिँ क्लिक गरिदिएँ भनेदेखि चाहिँ त्यो ठाउँमा जान्छ भनेर भन्न खोजेको है। त्यो चिजको एन्सर चाहिँ यो भयो, हाइपरलिङ्क्स है, बुझ्नुहोस् है। अब अर्को छ 24 मा, not a zoom option in MS Word, page height. Page हाइटबाट चाहिँ जुमको कुरा गराउन मिल्दैन। 24 को एन्सर भनेको सी भयो। जस्तै यहाँनिर गएर हेर्नुभयो भनेदेखि तपाईँहरूले हेर्न पनि मिल्छ, यो भ्यूमा गएर हेर्नुभयो भने 1 पेज छ, 2 पेज भनेको मल्टी पेज हो, पेज विथ छ तर हाइट छैन। त्यही भएर यसको एन्सर भनेको चाहिँ हाम्रो पेज हाइट सी भयो, ठिक छ। अर्को for fonts in MS Word can be भनेर भन्छ। यसको एन्सर भनेको 1 देखि 1638। यो पनि हामीले गरेर हेर्न मिल्छ। जस्तै म यहाँनिर तपाईँहरूलाई गरेर देखाइदिन्छु। मैले कन्ट्रोल डी गरेँ, कन्ट्रोल डी गरिसकेपछि यहाँनिर क्यारेक्टर स्पेसिङमा जान्छु, कर्निङमा मैले यहाँनिर 888 हानिदिन्छु, कर्निङमा मैले यहाँ 888 हानिदिएँ, इन्टर गरिदिन्छु। हेर्नुहोस् त, 1 देखि 1638 सम्म मात्र पाइन्छ, त्योभन्दा उता कर्निङ गर्न पाइँदैन भनेर देखाइदियो नि त हो। त्यही भएर यसको एन्सर भनेको 1 देखि 1638। डिटेल्समा हेर्नुहोस्, पछि काम लाग्छ, अहिले बिग्रे पनि टेन्सन नलिनुहोस्, फेरि खोलिराख्छ, इक्जामहरू खोलिराख्छ, बिग्रेर कहिले पनि आत्तिनुहुन्न, बल्ल तपाईँले एउटा आइडिया थाहा पाउनुहुन्छ नि। त्यही भएर कहिले पनि इक्जाम बिग्रियो मिलेन भने पनि टेन्सन नलिनुहोस्, पढ्दै जानुहोस्, हुन्छ, नाम निक्लिन्छ, टेन्सन लिनु पर्दैन। अब म जान्छु 26 मा, default envelope size of MS Word is. यो पनि हामीले गरेर हेर्न सक्छौँ। इन्भेलपको डिफल्ट साइज भनेको चाहिँ यसको एन्सर 26 को बी भयो, 4 1/8 इन्टु 9 1/2। यसलाई पनि हामीले यहाँनिरबाट गएर हेर्न सक्छौँ। जस्तै यसलाई म एकचोटि हटाइदिन्छु। जस्तै म मेलिङमा जान्छु, मेलिङमा गएर इन्भेलपमा जान्छु, इन्भेलपमा गइसकेपछि यहाँ म अप्सनमा जान्छु। हेर्नुहोस् त, डिफल्टमा कति बसेको छ, 4 1/8 इन्टु 9 1/2 इन्च। त्यही भएर 26 को एन्सर भनेको बी भयो, त्यो भन्न खोजेको यहाँनिर। अब त्यस्तै गरी गएर 27 मा data source file for mailing recipients can be a rich text format, all Word document, Excel file, all of above हो यसको एन्सर। यो पनि म तपाईँलाई गरेर देखाइदिन्छु। हेर्नुहोस् है, मैले मेलिङमा जान्छु अनि त्यसपछि युज एक्जिस्टिङ लिस्ट गर्छु। यसमा गएर हेर्नुभयो भनेदेखि हाम्रो टेक्स्ट फाइल पनि छ, त्यस्तै गरी गएर अल ओल्ड डकुमेन्ट पनि छ, रिच टेक्स्ट फर्मेट पनि छ, त्यस्तै गरी गएर हाम्रो एक्सेलको फाइल पनि छ, त्यही भएर यसको एन्सर भनेको चाहिँ अल अफ इभब भयो है। बुझ्नुहोस् है, मैले डिटेल्ससँग भन्दैछु तपाईँहरूलाई, एकदम यो पोइन्टहरू सम्झिनुहोस्, पछिको लागि पनि हेल्पफुल हुन्छ, एकदम राम्रोसँग हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 28 मा, what is the default theme of MS Word भन्छ। यसको एन्सर भनेको अफिस। यो पनि म तपाईँहरूलाई गरेर प्रुफ सहित देखाइदिन्छु। जस्तै यहाँ गएर हेऱ्यौँ भनेदेखि हेर्नुहोस् है, म यहाँनिर पेज लेआउटमा जान्छु, थिममा जान्छु, थिममा गयो भने के छ डिफल्टमा अफिस, त्यही भएर यसको एन्सर भनेको चाहिँ अफिस भयो। हेर्नुहोस् है, म डिटेल्समा भनेको छु, भिडियो स्किप नगर्नुहोस्, लामो भए पनि धेरै जनरल नलेज बढ्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 29 मा। क्वेसन नम्बर 29 को कुरा गर्नु पर्दाखेरि which file start MS Word, यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको छु। यसको एन्सर भनेको ए भयो, विनवर्ड। यो हामीले हेर्न पनि सक्छौँ, जस्तै विनवर्ड हेर्नुहोस् है, यहाँनिर देख्न सक्नुहुन्छ विनवर्ड, पावर पोइन्टको लागि पावर पिएनटी होइन। यसरी चाहिँ हामीले यहाँनिर कुन कुनको लागि के के खोल्ने, यो तपाईँहरूले चाहिँ गएर यो अफिस माइक्रोसफ्ट अफिस भन्ने फोल्डरभित्र अफिस 12 मा सीको प्रोग्राम फाइल्सभित्र गएर हेर्न सक्नुहुन्छ कहाँ कहाँ के के छ भनेर। यो भयो 29 को एन्सर। त्यस्तै गरी गएर अब क्वेसन नम्बर 30 को कुरा गर्छु म। क्वेसन नम्बर 30 को कुरा गर्नु पर्दाखेरि control N is use to भन्छ न्यू डकुमेन्ट। यसको मैले डिटेल्समा हेराइन तपाईँहरूलाई, यो मिलाउनु भयो होला। अब म क्वेसन नम्बर 31 मा जान्छु। क्वेसन नम्बर 31 को कुरा गर्नु पर्दाखेरि which of the following method can not be use to edit the content of cell है। अब यसको एन्सर भनेको ए भयो, कन्ट्रोल की थिचेर चाहिँ हामीले त्यसलाई एडिट गर्न सक्दैनौँ। अब हामीले फर्मुला बारबाट पनि सक्छौँ, F2 बाट पनि सक्छौँ, डबल क्लिकबाट पनि सक्छौँ, यो हामीले गरेर हेर्न सक्छौँ। जस्तै यहाँनिर एक्सेलमा जानुभयो भनेदेखि चाहिँ यसमा गएर कन्ट्रोल कीले चाहिँ एडिट गर्ने कुरा भएन, मैले कन्ट्रोल थिच्दा केही पनि हुँदैन। यहाँ माथि अब फर्मुला बारहरूबाट गएर चाहिँ एडिट गर्न सक्नुहुन्छ, डबल क्लिक गरेर पनि एडिट गर्न सक्नुहुन्छ भनेर भन्न खोजेको भयो यहाँनिर। अब म जान्छु क्वेसन नम्बर 32 मा, keyword shortcut to create new chart sheet. हेर्नुहोस् यसको एन्सर भनेको F11, F12 गर्नुभयो भने सेभ एज हुन्छ, F11 ले नयाँ चार्टमा देखाउँछ भनेको। जस्तै मैले एउटा एक्सेलको यो डाटा राखेको छु, यसमा मैले F11 थिचेँ भनेदेखि चाहिँ हाम्रो यसले के गर्छ त यसरी चार्टमा देखाइदिन्छ, नयाँ चार्टमा आउँछ भनेर भन्न खोजेको। त्यही भएर त्यसको एन्सर भनेको चाहिँ हाम्रो सी भयो, 32 को एन्सर भनेको सी भयो। त्यस्तै गरी गएर अर्को 33 को कुरा गर्नुपर्दा data can be arranged in ascending or descending order by using ascending descending order भनेको तपाईँहरूलाई यसको बारेमा मैले चर्चा गरिसकेको छु। यो चाहिँ हाम्रो डाटा मेनुबाट गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। डाटा मेनुमा जानुभयो भनेदेखि चाहिँ डाटा मेनुभित्र चाहिँ हाम्रो सर्टिङको कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ, सर्ट गर्ने कुराहरू हुन्छ भनेर भन्न खोजिएको हो। त्यही भएर त्यसको एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर अर्को 34 को कुरा गर्नुपर्दा getting data from a cell located in a different sheet is referencing भनेर भन्छ। हेर्नुहोस् है, 34 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर अर्को 35 भन्छ। 35 मा to select multiple non adjacent cells in a worksheet you will click them holding control key थिच्दै चाहिँ हाम्रो साइड साइडमा अब अगाडिको यो नन एडजेसेन्ट भन्छ नि त्योभन्दा साइडको भनेर भन्न खोजेको, त्यसको चाहिँ अब हाम्रो चाहिँ त्योभन्दा अलिक टाढाको डिस्टेन्सको पनि सेलेक्ट गर्नु पर्यो भनेदेखि चाहिँ त्यो बेलामा कन्ट्रोल कीको युज गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै कन्ट्रोल थिच्दै क्लिक गर्दै यसरी जानुभयो भने चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ भनेर भन्न खोजेको हो यहाँनिर। अब सिफ्ट F8 ले पनि गर्न सक्नुहुन्छ, टेस्ट गरेर हेर्न सक्नुहुन्छ। मैले यो तपाईँहरूलाई पछिको लागि कहिलेकाहीँ सिफ्ट F8 हालिदियो भने त्यो पनि एन्सर हो, त्यही भएर त्यो साइडमा राखिदिएको। अब अर्को छ 36 को कुरा गर्नु पर्दाखेरि which of the following area in the Microsoft Excel 2010 pivot table field list calculates the aggregates of columns भन्छ। अब यहाँ एग्रिगेट्स भन्छ नि, यो शब्द हेर्नुहोस् है, शब्द एग्रिगेट्स भन्ने बित्तिकै count, average, minimum and maximum values है। अब यो चिज चाहिँ हामीले हेर्नु पर्यो भनेदेखि गरेर हेर्न पनि मिल्छ। यो मैले 2007 देखाए पनि कुरा एउटै हो 10 मा पनि। जस्तै मैले यहाँनिरबाट गएर चाहिँ इन्सर्टमा जान्छु, यो पाइभोट अथवा पिभोट टेबलमा जान्छु, ओके गर्छु। यो गर्ने बित्तिकै हाम्रो यहाँनिर भ्यालुज भन्ने एरिया आउँछ के, यो एरियाको कुरा गर्न खोजेको। जस्तै मैले यहाँनिर 2002 को यसको समहरू निकाल्ने हो कि काउन्टहरू निकाल्ने हो कि यहाँनिरबाट गएर चाहिँ सबै चिजहरू चाहिँ सेटिङहरू मिलाउन मिल्छ, त्यही चिज भनेर भन्न खोजेको भयो यहाँनिर। त्यही भएर यसको एन्सर भनेको 36 को सी भयो। एकदम कन्फिडेन्टसँग जानुहोस् है, यो पछि आयो भने बुकतिर के छ, यता के छ, त्यता के छ, त्यतातिर नजानुहोस्, मिस्टेक छ, कतिजना राइटरहरूको बुक मिस्टेक छ।
अब मैले अहिले यो राइटर भनेर भन्न पनि मिल्दैन, अब उहाँहरूको प्रिन्ट मिस्टेक पनि भएको हुनसक्छ, के हो मलाई त्यो थाहा भएन, भगवान जानुन्। तर मैले तपाईँहरूलाई डिटेल्समा देखाउनुको कारण तपाईँहरूको कन्फिडेन्स लेभल बढाउन खोज्दैछु, त्यही भएर डिटेल्समा भिडियो हेर्नुहोला। अब मन परिरहेको छ भने लाइक पनि गर्नुहोस्, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र कमेन्ट चाहिँ लेख्नुहोस् है। यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट लेख्नुहोस्। र तपाईँहरूले प्र्याक्टिकलको इक्जाम हेर्नुभएको छैन, प्र्याक्टिकलको मोडल क्वेसनहरू हेर्नुभएको छैन भने मैले त्यो पनि बनाएर हाल्दैछु र हाल्दै जानेछु। तपाईँहरूले कमेन्ट गर्दै जानुभयो भने त्यो पनि गर्दै जानुहोला। अब म जान्छु क्वेसन नम्बर 37 मा। क्वेसन नम्बर 37 को कुरा गर्नु पर्दा हेर्नुहोस् है एकदम डिटेल्समा, Excel keeps the change history of a workbook for dash days by default. हेर्नुहोस् कस्तो घुमाएर के भनिदिएको छ भन्दैछ, के को चेन्ज हिस्ट्री। अब यहाँ हेर्नुहोस्, यहाँ Excel keep the change history रे हो। अब यहाँ यसले भन्न खोजेको ट्र्याक चेन्ज हो क्या। हेर्नुहोस् है, ट्र्याक चेन्ज भन्न खोजेको, ट्र्याक चेन्जको हिस्ट्री चाहिँ उसले 30 डेजमा, हेर्नुहोस् है मैले यहाँ लेखिदिएको पनि छु, track change the changes history for 30 days and permanently erase any change history that is older than this number if days भनेर भनेको छ क्या। 30 डेजसम्मको मात्रै राख्छ, त्योभन्दा उताको हटाउँछ। त्यही भएर 37 को एन्सर भनेको डी भयो, 30 डेज। अब म जान्छु क्वेसन नम्बर 38 मा। What is the file name extension of Excel workbooks which are saved as Excel templates? एक्सेलको टेम्प्लेटमा चाहिँ युज हुने एक्सटेन्सन भनेको .xltx हो। एक्सेलको एक्सटेन्सन भनेको .xlsx हो। सम्झिनुहोस् है, पोइन्टहरू सम्झिनुहोस्। अब म जान्छु क्वेसन नम्बर 39 मा। 39 को कुरा गर्नु पर्दाखेरि how would you locate the last cell of a worksheet भन्छ। वर्कसिटको लास्ट सेलमा जानको लागि हामीले के को प्रयोग गर्छौँ त? कन्ट्रोल इन्टको। Click anywhere in a worksheet then press control end. यो हामीले गरेर हेर्न सक्छौँ। जस्तै यहाँनिरबाट गएर म तपाईँहरूलाई गरेर देखाइदिन्छु। यहाँनिरबाट गएर मैले जहाँसुकै क्लिक गरे पनि भयो, कन्ट्रोल इन्ड थिचेँ भने यहाँनिर यसको लास्टमा चाहिँ गइराखेको हुन्छ। त्यो कुरा भन्न खोजेको भयो यहाँनिर। 39 को एन्सर भनेको सी भयो। त्यस्तै गरी गएर 40 को कुरा गर्नुपर्दा which chart display axes but can not display axis titles. टाइटल्सहरू के एक्स एक्सिस why एक्सिसहरूको कुरा देखाउँदैन, त्यो चाहिँ हाम्रो राडर चार्टमा देखाउँदैन। त्यही भएर यसको एन्सर भनेको ए भयो। 40 को एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर अर्को भन्छ 41, how can you update the value of the formula cell if auto calculation mode of Excel is disable? यो मैले अगाडि नै भनिसकेको छु। अगाडिको भिडियोहरू हेर्नुभएको छ छैन हेर्नु होला, हेर्नुभएको छैन भने यसको मैले गरेर पनि देखाइदिइसकेको छु। यो त्यही भएर अहिले मैले यहाँ गरिनँ, अगाडिको भिडियोमा मैले गरिदिइसकेको छु। यसको एन्सर भनेको F9 भयो। त्यस्तै गरी गएर यो पनि मैले भनिसकेको छु अगाडिको भिडियोमा, which of the following option is not available in paste special dialog box SQRT। यो मैले अगाडिको भिडियोमा प्र्याक्टिकल्ली गरेर देखाइदिइसकेको छु। त्यो भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोस्। अहिले 42 को एन्सर डी भनेर थाहा पाउनु होला। अब अर्को 43 को a characteristics of an entities. हेर्नुहोस् है, इन्टिटिजको एउटा विशेषता के हुन्छ त त्यसमा एट्रिब्युट्सहरू हुन्छ। जस्तै एउटा इम्प्लोइ भन्ने एउटा इन्टिटी छ भने त्यसको एट्रिब्युट्सहरूमा नेम, एज, स्यालेरीहरू हुन सक्छ। त्यही भएर यसको एन्सर भनेको बी भयो। 43 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर 44 को कुरा गर्नुपर्दा it is an association establish between two tables with common field is relationship. त्यस्तै गरी गएर to insert new slide in PowerPoint, यो पनि मैले गरिदिएर देखाइसकेको छु। तपाईँहरूले जो जसले अगाडिको भिडियो मैले बनाएको अगाडिको भिडियोहरू हेर्नुभएको छ त्यो थाहा पाइसक्नु भयो यसको answer. To insert new slide in PowerPoint, power पोइन्टमा नयाँ स्लाइड ल्याउनको लागि हामीले कन्ट्रोल यामको प्रयोग गर्छौँ। यो मैले देखाइनँ, अगाडि नै देखाइसकेको भएर। त्यस्तै गरी गएर अर्को 46, which features of PowerPoint allow you to add background color, color for text and lines on slide. यसको एन्सर भनेको डिजाइन टेम्प्लेट्स भइहाल्यो। 46 को एन्सर भनेको सी भयो। अब म जान्छु क्वेसन नम्बर 47 मा। क्वेसन नम्बर 47 को कुरा गर्नुपर्दा a digital signature needs a, अब यसको एन्सर भनेको डी भयो, अल अफ the above. मैले डिजिटल सिग्नेचरको बारेमा अगाडिको भिडियोमा चर्चा गरेको छु डिटेल्समा, त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म जान्छु 48 मा। क्वेसन नम्बर 48 को कुरा गर्नुपर्दा according to the constitution of Nepal which form given option below does not belong the duty of citizens. Duty शब्द हेर्नुहोस् है, ड्युटी यो मध्ये तलको मध्ये कुन चाहिँ सिटिजनको ड्युटी होइन भन्दाखेरि यसको एन्सर भनेको बी है।
अब हाम्रो ए को पनि ड्युटी भइहाल्यो। मैले यिनीहरूको डिटेल्समा भनिदिएको छु, तपाईहरुले कन्स्टिट्युसनसँग रिलेटेडको भिडियो हेर्नुभएको छैन भने मैले नेपालीमा डिटेल्समा सबैको बारेमा भन्दैछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ म यसको एन्सरमा जान्छु, फेरि यसको पनि यहाँ डिटेल्स भन्न लाग्यो भने टाइम धेरै जान्छ। मैले डिटेल्समा भन्दैसकेको कुराहरूलाई फेरि डिटेल्समा मैले यहाँ भनेको छुइनँ, नभनेको कुराहरूलाई मात्र भनिराखेको छु। अब म 48 को एन्सर भनेको बी हुन्छ। यो चाहिँ हाम्रो सिटिजनको ड्युटीमा पर्दैन। अब कन्स्टिट्युसनको लको खिलाफमा जाने कामहरू चाहिँ सिटिजनसिपहरूले गर्नु हुँदैन भनेर भन्न खोजिएको छ यहाँनिर। अब अर्को छ 49। 49 को कुरा गर्नुपर्दा which of the following is valid page orientation भनेर भन्छ, ल्यान्डस्केप एन्ड प्रोटेट। यो पनि हामीले हेर्न सक्छौँ पेज ओरिएन्टेसनमा गएर। भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोस् है। तपाईहरुले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने एउटा पावर मिल्छ, त्यही भएर लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। र यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्टमा लेख्नुहोस् र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्नुहोला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 50 मा। क्वेसन नम्बर 50 को कुरा गर्नु पर्दाखेरि which of the following typically appear at the end of document for citation of source। यसको एन्सर भनेको ए, इन नोट। इन नोटमा चाहिँ जस्तै यसको एन्सर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै म यहाँनिरबाट गएर रेफरेन्सेस मेनुमा जान्छु, यहाँनिर मार्क साइटेसन भन्ने छ। अब जस्तै मैले यो चार्टलाई यतिलाई सेलेक्ट गर्छु, यसलाई म मार्क गर्छु, मार्क गरेर यसलाई म यहाँनिर मार्कमा थिच्छु, क्लोज गर्छु र यो प्याराग्राफ मार्कलाई म हटाइदिन्छु। प्याराग्राफ मार्क हटाइसके पछाडि अब मैले त्यो साइटेसन ल्याउनु पर्यो भनेदेखि म यहाँ फेरि रेफरेन्सेसमा गएर इन्सर्ट टेबल अफ अथोरिटिजमा जान्छु, ओके गर्छु। यो चाहिँ हाम्रो इन नोटमा आउँछ। यो कुरा भन्न खोजेको भयो यहाँनिर। यो भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र कमेन्ट है, स्क्रल गर्नुहोस्, 2 मिनट स्क्रल गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् र प्र्याक्टिकलको लागि तयारी गर्नुहोस्। डिआइटी सोलुसनमा प्र्याक्टिकलको इक्जामको तयारीहरू पनि चलिरहेको छ, तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। र फेसबुक ग्रुप पनि छ, मैले अगाडि पनि कुरा गरेको छु। हाम्रो डिआइटी सोलुसनले फेसबुक ग्रुप खोलिदिएको छ, त्यो ग्रुपमा आएर तपाईहरुले क्वेसन लागेको क्वेसनहरू त्यहाँ आएर डिस्कसन पनि गर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।